एकजना चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती हुनुहुन्छ आर्जु देउवा, उहाँको पनि भावी साँच्चै छोटो समय होस् कि सर्ट समय होस् कि लामो होस्, उहाँ प्रधानमन्त्री बन्ने यो बडो अनौठो खुलासा गर्दैछु। मलाई उहाँले मान्नुहुन्छ मान्नुहुन्न, गणतान्त्रिक नेता हो, सपोर्ट गर्नु होला नगर्नु होला, मैले यो बाणी देखाएको छु। अर्को उहाँभन्दा अगाडि सायदै विद्यादेवी भण्डारीको ग्रह परेको छ। त्यसपछि अर्को चाहिँ एउटा ठुलै व्यक्तित्व हो, उहाँको अहिले नाम नभनौँ, भन्न पनि मिल्दैन। एकजना चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर।
दर्शकहरू, यो आवाज सुन्नुभयो, जुन दृश्य हेर्नुभयो, यो ठग सविता माता जुन नेपालका हरेक सेलिब्रेटीदेखि हरेक प्रधानमन्त्री मन्त्रीहरूको भविष्यवाणी गर्थे। दर्शकहरू, ल हेर्नुहोस् त, यस्ता ठग पत्तुर माता आज के भयो? सत्ता पल्ट्यो कि नै? भाग्नु पर्यो कि नै? रबि छुट्दै छुट्दैन, रबिको विरोधी छुट्दै छुट्दैन गरे। र तपाईँको यो आर्जु राणा देउपा प्रधानमन्त्री हुने गरे, यी अब भए खा प्रधानमन्त्री भए कि कता गए? र यता साइडतिर देखाइएको दृश्य जुन आर्जु राणाको देउपाको घरभित्रको दृश्य हो।
एकजना चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती हुनुहुन्छ आर्जु देउवा, उहाँको पनि भावी साँच्चै छोटो समय होस् कि सर्ट समय होस् कि लामो होस्, उहाँ प्रधानमन्त्री बन्ने यो बडो अनौठो खुलासा गर्दैछु।
घरभित्र पैसा, सुन, चाँदी, हिरा, त्यहाँ खाडल टर्नेलै छ पुरा, त्यो एक तला पुरै पैसै पैसा, जुन अमेरिकी डलर र 500 र हजारका नोट मात्रै पुरा गड्डीका गड्डी रहेका छन्, जुन जलिसकेका छन्, तर केही बाँकी रहेको प्रत्यक्ष देखाइसक्नु भएको छ।
मलाई उहाँले मान्नुहुन्छ मान्नुहुन्न, नेता हो, सपोर्ट गर्नु होला नगर्नु होला, मैले यो बाणी देखाएको छु। अर्को उहाँभन्दा अगाडि सायदै विद्यादेवी भण्डारीको ग्रह परेको छ। त्यसपछि अर्को चाहिँ एउटा ठुलै व्यक्तित्व हो, उहाँको अहिले नाम नभनौँ, भन्न पनि मिल्दैन।
दर्शकहरू, के उहाँको भविष्यवाणी मिल्यो?
एकजना चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर।
यस्ता पत्र मातालाई के भन्न चाहनुहुन्छ? अब कुट्ने पालो यस्को त्यो युवराज सफल कलौटे कहाँ गयो? र यस्ता बाह्रभाइ मिडियाहरू किन आजसम्म यी मिडियाहरूले बाहिर देखाएनन् यस्तो कालो धन? यी बाह्रभाइ मिडिया लगायत दर्शकहरू, तपाईँहरू यस्ता सम्पूर्ण व्यक्तिलाई अब सोधखोज गर्नुपर्छ र सबै सार्वजनिक सम्पत्ति चिरहरण गरेर जनतामाझ ल्याउनुपर्छ, विकासमा लगाउनुपर्छ। यस्ता धेरै नेताहरूको पनि होला। तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया राख्नुहोस्। र यो माताको पालो आएको छ अब। Thanks for watching this video. Will meet next time.
सुरुङ, देउवाको घरभित्र सुरुङ रहेछ है। ठुलो रहेछ यो, पानी थिएन यसमा, बालुवा मात्रै थियो।
शेरबहादुर देउवाको ब्ल्याक मनी यहाँ छ है।
कति रहेछ?
अर्ब खर्ब होला यहाँ नि, सबै झरेको यहाँ खरानी भन्छ नि। सुन चाँदी हिरा खोज्दैछ यहाँ अहिले। यस्तै बनाहरू अर्को यहाँभित्र
पारेका छौँ हामीले। यो नेपाल सरकारले भोलि छानबिन र अनुसन्धानका लागि यो पक्कै जरुरी पर्छ र यो प्रमाणका रूपमा हामी यसलाई राख्नेछौँ। यसो अलिअलि टिप्दाखेरि फेला परेको हो। अझै त्यहाँ त्यो राम्रोसँग केलाएर टिप्ने हो भने यस्ता नोट यति धेरै फेला परेका छन् जुन एउटा पनि काम लाग्ने अवस्थामा छैनन्, किनभने यो 80देखि 90% जलिसकेका नोटहरू छन्। अधिकांश नोटहरूमा नम्बर छैन, बिचका भागहरू मात्रै छन् र यो नोट राज्यले भोलि निष्पक्ष अनुसन्धानका लागि यो
वर्षदेखि मेयर, उपमेयरहरू, हरेक सांसदहरू यहाँभन्दा अगाडि आजसम्म कुनै पनि भ्रष्टाचारमा मुछिएका छन्। दर्शकहरू, विशेष गरी शेरबहादुर देउपाको घरमा पैसाको बिटै बिटो भेटिएको छ। ल हेर्नुहोस्, पुरै पैसाहरू खरानी भएको छ, जलेको छ।
शेरबहादुर देउवाको हिरा खानी हो है, शेरबहादुर देउवाको हिरा खानी हो। यहाँबाट यहाँ आउनु आउनु आउनु, हिरा खानी हो है, हिरा खानी, हिरा शेरबहादुर देउवाको हिरा खानी हो है। यो भनेको पैसा ब्ल्याक मनीको यहाँ पनि छ पैसा। पैसा यस्तो हुन्छ, पैसा यो हो, पैसा यो हो। What is this? This money हो, ब्ल्याक मनी न यही हो।
दर्शकहरू, यो दृश्य देख्नुभयो, जुन पैसाको बिटा र सुनको बोरा, हिराको खानी, जुन ठुमक ठुमक आर्जु राणा देउपा, शेरबहादुर देउपा त्यसै कुटाइ खाएको होइन, त्यसै तार जालीमा फालिएको होइन, त्यसै यसलाई मार्न पर्ने हो तडपाई तडपाई, जसरी डिएसपीलाई मारिएको थियो त्यस्तो गरी मार्नुपर्छ। अब फेरि ल्याउनुपर्छ है। यसरी सम्पूर्ण नेताहरूको, सम्पूर्ण यी पत्रकारहरू, जुन बाह्रभाइ मिडिया, जुन हरेक यी व्यक्तिलाई सपोर्टर गर्ने, यी सब व्यक्तिको यसरी घर घर हेर्नुपर्छ, छानबिन गर्नुपर्छ, सबैबाट यसरी पैसाको बोरा आउँछ।
खालि नोट हो, कति धेरै अकुत पैसा राखिएको थियो भन्ने एउटा उदाहरण हो यो। यो ढोका चाहिँ फोडेर यहाँ, किनभने यहाँ तालचा नै लगाइराखिएको छ, सिँगै पुरै पैसाले भरिएको थियो जस्तो देखिन्छ, किनभने यो कोठाभरि जलेको पैसा मात्रै छ। आगलागी र लुटपाट सबै भएको 24 घन्टा पछाडि आइपुग्दाखेरि पनि झन्डै 50-60 हजार रुपैयाँ हाराहारी देखिने 1000, 500 र अमेरिकी डलरका जलेका नोटहरू फेला।
करे पैसा होइन? कति अरबौँ खरबौँ होला यहाँ पैसा, पैसाले पुरै होला सबै।
पुरै यो जति पनि यहाँ खोज्दै हुनुहुन्छ, यो सबै पैसाले पुरिएको ठाउँ छ है। ए, त्यसो भए चाहिँ यहाँ केही न केही छ होला कि?
यसमा केही न केही हेर्नुहोस्, पैसै मात्रै छ।
सुरुङ रहेछ है यहाँ, सुरुङ।
माथिदेखि के गर्नु? यो चाहिँ रहेछ क्या उहाँहरूको लकर चाहिँ। यो लकर रहेछ कि माथि चढेर हेरेको। हेर्नुहोस्, पैसा हेर्नुहोस्। यहाँ हेर्नुहोस्, के गर्नु? हजारदेखिका बिच त पैसा छैन। हेर्नुहोस्, हेर पैसा यस्तो राख्दा रहेछन् नि हौ।
नेपाली र अमेरिकी डलर जलेको छ कि अब हामीले 1 मिनट जस्तो जलेका टुक्रा नोटहरू हेर्दाखेरि नै यो एक मुठी भइसकेको छ। र यहाँ एउटा शङ्कास्पद यो खाडल देखिएको छ, यो के हो जान्न सकिएन। खाल्डो खनेको पनि देखिन्छ, केही झिकेको जस्तो पनि देखिन्छ यहाँबाट। यहाँका स्थानीयहरूले ल यहाँ त यहाँ जति पनि कागज भेटिन्छन् ती सबै पैसाहरू नै छन्, यो सबै पैसा नै हो। हामीले 2 मिनट खोज्दाखेरि एक मुठा यो जलेका पैसा फेला पारेका छौँ र यहाँ कुनै पनि नोट 500भन्दा तलतिरका छैनन् कि अमेरिकी डलर सएको छ। र यहाँ जति पनि यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो धुलोहरू छन्, यो जलेको, यो सबै
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर।